भएको भए। अनि अर्को कुरा चाहिँ अहिले मैले रमणीको लागि पनि हेलो सर्भिसबाटै गरिरहेको छु। एकदमै राम्रो सर्भिस छ। भर्खर ओपनिङ भए पनि हामी चाहिँ अगाडिबाटै काम गरिरहेको छौँ। एकदमै हाम्रो कस्टमरहरू पनि खुसी हुनुभएको छ। छिट्टो सर्भिस छ, एकदम राम्रो छ। अब एकदम धेरै शुभकामना दिन चाहन्छु। अझै धेरै फैलियोस्, अर्को ब्रान्चमा पनि आउन पाइयोस्, त्यही हो। Thank you.
धन्यवाद। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, अब बहिनी र हाम्रो ब्रदर है, अतिथिज्यूहरू सम्पूर्ण, मैले देखिरहेका सम्पूर्ण अब जो जो दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई स्वागत सँगसँगै अब नमस्ते नै भन्न चाहन्छु। म सन्दीप महत। म चाहिँ आजभन्दा 9 वर्ष अगाडि नै यहाँ बुद्ध मलसँग आबद्ध भएको थिएँ। अब यहाँ पनि म एउटा परिवार जस्तै छु र हाम्रो भाइहरू सबैजना मिलेर चाहिँ हेलो सर्भिस मार्फत यहाँ बुद्ध मलमा चाहिँ आज उद्घाटन भन्न पाउँदा म पनि एकदम खुसी भएँ, किनभने बुद्ध मल आफ्नै घर जस्तो लाग्छ। सँगसँगै अब ललितपुरमा यसको उ थियो, शाखा थियो भने अब यहाँ नयाँ शाखा पनि स्थापना हुन गइरहेको आज उद्घाटन समारोहमा मलाई बोल्ने मौका दिनुभएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु आयोजक टिमलाई। र यो हेलो सर्भिस नेपाल चाहिँ अझ भन्याभन्दा राम्रो होस् र यसको सर्भिस पहिला पनि राम्रो थियो, राम्रो कमेन्टहरू नै आएको थियो, त्योभन्दा राम्रो सर्भिस होस् र म्यानेजमेन्ट टिमलाई अल the best भन्न चाहन्छु। Thank you, धन्यवाद, नमस्ते।
का बहिनी हाम्रो सुदिना, त्यसै गरी नमस्कार सबैजनालाई। म चाहिँ आफ्नै हार्डवेयर सप्लायर्सको सप्लायर्स अनि शेखर वाग्ले, ऱ्यापर एकेए सिड वाग्ले भनेर पनि चिन्नुहुन्छ धेरैले, होइन? अब त्यसै गरी अहिले नेपालमा one of the most happening business भनेको चाहिँ अब यस्तै अहिले हामीले जुन गरिरहेको छौँ हेलो सर्भिस अनलाइन प्लेटफर्मबाट एउटा नेपालले चाहिँ अब तपाईँहरू घर घरमा हुनुहुन्छ, तपाईँहरूलाई अब अशक्त अवस्थामा पनि हुनुहुन्छ भने अनलाइन सर्भिसले चाहिँ एकदमै टेवा पुऱ्याउँछ। So thank you so much. Hello सर्भिसको आउने दिनहरूमा फलोस् फुलोस्, बिजनेस एकदमै फस्टाएर जाओस् भन्न चाहन्छु। Thank you so much, appreciate, thank you.
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, म चाहिँ यस हेलो सर्भिस नेपालको एज अ भेन्डर हुन पाउँदा एकदमै खुसी लागेको छ। म चाहिँ यसमा आबद्ध भएको चाहिँ 2-3 महिना भयो। 2-3 महिनामा मैले चाहिँ एकदमै राम्रो सर्भिस प्राप्त गरिरहेको छु। उहाँहरूले पनि एउटा सानो ससानो कुरालाई एकदमै रमाइलो साथसाथै व्यवस्थित ढङ्गले म्यानेजमेन्ट गरिदिनु भएको छ। त्यसै गरी अब आउने दिनहरूमा पनि यस ब्रान्चबाट पनि मैले मेरो व्यापार व्यवसायमा सफलता मिलोस्, साथै यस ब्रान्चलाई पनि राम्रो होस् र अझ उहाँहरूको फलोस् राम्रो होस्, बिजनेसहरू सम्पूर्ण 77 जिल्लामै यो हेलो सर्भिस पुगोस् भन्ने म पनि चाहना गर्दछु। धन्यवाद।
मैले हेलो सर्भिससँग काम गरेको धेरै दिन भएको छैन, एक महिना भयो। एक महिनामा चाहिँ मैले एकदमै राम्रो सर्भिस पाएँ र अब आउने दिनहरूमा नि हेलो सर्भिस नै चुज गर्छु भनेर बसेको छु। Thank you so much, Hello Service.
र मायाको चिनोलाई स्वीकार गरिदिनु हुन म आजको यस इभेन्टमा पाल्नुभई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा अतिथि राष्ट्रिय कृषि कम्पनी नेपाल लिमिटेडका कम्पनी सेक्रेटरी मिस्टर विष्णु बरालज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरौँ स्टेजमा। राष्ट्रिय कृषि कम्पनी नेपाल लिमिटेडका कम्पनी सेक्रेटरी विष्णु बरालज्यू। त्यसै गरी राष्ट्रिय कृषि कम्पनी नेपाल लिमिटेडका म्यानेजिङ डिरेक्टर मिस्टर सुदीप सापकोटाज्यूलाई पनि म आमन्त्रण गर्दछु। एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरौँ। र जति पनि हाम्रो साथीहरू उभिरहनु भएको छ, कृपया अगाडि रहेको चेयरहरूमा बसिदिनु हुन म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछु। चेयरहरू, कुर्सीहरू खाली नै छ। यहाँहरू सम्पूर्णलाई, हेलो सर्भिस नेपालको टिमलाई सम्पूर्णलाई म अगाडि रहेको कुर्सीमा बसिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी म ओनर अफ आफ्नै हार्डवेयर सप्लायर्स र हिपहप आर्टिस्ट शेखर वाग्लेज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सन्दीप महतज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रा गायक अजय अधिकारी सुशीलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। यहाँहरूबाट मैले तालीको अपेक्षा राखेको छु, कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ। त्यसै गरी चेयरम्यान अफ आरएसपी मिडिया सुमन स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी म्यानेजर अफ बुद्ध मल लक्ष्मण महर्जनज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रो पपुलर सिङ्गर हाउडे माया सृजना खत्रीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरौँ। त्यसै गरी मन्दिरा फुड्सका ओनर इसक थापाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी जनजाति पत्रकार महासंघ उपत्यकाका महासचिव र सगरमाथा पानाका फाउन्डर र एनएनटिभीका रिपोर्टर प्रवीण किराँतीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी सस्तो डाइपरका ओनर अरुण फुयालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अर्घखाँची मिल्सका ओनर पशुपति पाण्डेज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी ग्याजेट साथीका ओनर रोहित बज्राचार्यज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी डिल जोनका रिप्रेजेन्टेटिभ हाम्रो विक्रेतालाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, डिल जोनका रिप्रेजेन्टेटिभ। त्यसै गरी ग्याजेट सोसाइटीका ओनर आकाश मानन्दज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सुमन कुमार श्रेष्ठ, चेयरम्यान अफ टेप नेपाल मल्टिमिडियाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी इभेन्ट अर्गनाइजर तथा हिपहप आर्टिस्ट भरत समारीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरूबाट जोरदार तालीको अपेक्षा राख्दछु, जोरदार तालीको अपेक्षा राख्दछु। एकपटक जोरदार तालीले हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी म 2025 मिसेस नेपाल आइकन र हाम्रो रिटायर्ड एपिएफ कमला थापाजी हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपटक जोरदार तालीले स्वागत गरौँ, हाम्रो रिटायर्ड एपिएफ हुनुहुन्छ उहाँ कमला थापाज्यू। त्यसै गरी नेपाल क्यान मुभको जेनरल म्यानेजर राजेश बोहराज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी उपायका सिइओ सङ्गम पौडेलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको तर्फबाट उपायबाट कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने स्टेजमा I token of love र सर्टिफिकेट अफ एप्रिसिएसन स्वीकार गरिदिनु हुन म अनुरोध गर्दछु। लजिक मिडियाबाट मिलन भण्डारीज्यू र लोमस चापागाईज्यूलाई पनि म स्टेजमा I certificate of appreciation र टोकन अफ लभ मायाको चिनो स्वीकार गरिदिनु हुन आमन्त्रण गर्दछु। एकपटक जोरदार तालीले उहाँहरूलाई पनि स्वागत गरौँ। र एकपटक हाम्रो अर्गनाइजिङ टिम, जसको साथ र सपोर्ट बिना आजको यो इभेन्ट सम्भवै थिएन, उहाँहरूलाई पनि मायाको चिनो र सर्टिफिकेट अफ एप्रिसिएसनको लागि म आमन्त्रण गर्न चाहन्छु। मोहन प्रसाद तिमल्सिनाज्यू, हाम्रो चेयरम्यान अफ हेलो सर्भिस नेपाल। त्यसै गरी मिसेस देवकी सञ्जेलज्यू। त्यसै गरी मिस्टर बसन्त खत्रीज्यू। त्यसै गरी अञ्जन भट्टराईज्यू, मिस्टर अञ्जन भट्टराईज्यू। त्यसै गरी मिस्टर रविन्द्र कुमार पजियारज्यू। रविन्द्र सरको रिप्रेजेन्टेटिभ यदि कोही हुनुहुन्छ भने उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अजय कुमार सिंहज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी मिस्टर पवन कुमार सिंहज्यू। त्यसै गरी Head of Marketing and Expansion of Hello Service Nepal, Pratik अधिकारीज्यू।
गर्दछु। एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
सबैलाई नमस्कार र congratulations to the whole Hello team. Thank you very much. Congratulations and best of luck. Thank you.
Thank you so much for your very
यस राष्ट्रिय कृषि कम्पनी नेपाल लिमिटेडको सहायक कम्पनीको रूपमा अगाडि बढेको हेलो सर्भिस नेपालको गोङ्गरबु ब्रान्च ओपनिङ सेरोमनीमा पाल्नुभएका विशेष अतिथिज्यूहरू, यो program organizer team Hello Service Nepal र उपस्थित सम्पूर्णमा यो कार्यक्रममा उपस्थित भई आज एक्टिभ रूपमा पार्टिसिपेसन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वास्तवमा लजिस्टिकलाई चाहिँ हामीले एउटा सिम्पल कम्पनीको रूपमा अथवा सिम्पल यो चाहिँ एक्सनको रूपमा मात्रै लिनु हुँदैन। जसरी शरीरमा हाम्रो लिभरले जस्तो फङ्सन गर्छ, त्यस्तै इ कमर्स सेक्टरमा चाहिँ लजिस्टिक कम्पनीले फङ्सन गर्छ। त्यो कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ त्यसरी पनि पर्सिभ गर्न जरुरी छ। जस्तै यदि आजको दिनमा हामीले सुन्यौँ भनेदेखि संसारको सबभन्दा धनी व्यक्ति एलन मस्क पर्दैन। उनीहरूले के गर्दा पुग्छ भन्दाखेरि खाने, बस्ने, सुत्ने र रेस्ट गर्ने, त्यो बाहेक अरू केही पनि गर्नु पर्दैन भन्ने खालको चाहिँ अभिव्यक्ति आएको छ। र अहिले जसरी इ कमर्स र त्यो इ कमर्स थ्रु चाहिँ घर घरमा डेलिभरी हुने मेकानिजमहरू चाहिँ डेभलप भएको छ, त्यसले अबको 10 वर्ष होइन, नेपालको कन्टेक्समा चाहिँ अलिकति समय लाग्ला, विकसित देशको कन्टेक्समा चाहिँ अलिक छिटो होला। तर अबको जमाना भनेको चाहिँ हामीले आफैले पनि अनुभव गर्दाखेरि पाउँछौँ, अहिलेका बच्चा बच्ची केटाकेटी, पहिला पहिला हामी गाउँघरबाट चाहिँ पसलसम्म जानलाई 2 किलोमिटर गएर चाहिँ बल्ल बिस्किट किन्न पाउँथ्यौँ भने आज माथि तल पसल हुन्छ, माथि दुई तला माथि चाहिँ रुम हुन्छ। केटाकेटीहरूलाई गएर तिमीहरू एउटा चाउचाउ किन, एउटा बिस्किट किन अथवा समथिङ केही लिएर आऊ भन्दाखेरि होइन म सक्दिनँ, यो मेरो काम होइन भन्ने खालको चाहिँ त्यो खालको पर्सेप्सन चाहिँ त्यो खालको एटिट्युड डेभलप भएको छ। भने पछाडि अबको जेनेरेसन भने चाहिँ टोटल्ली के हो भन्दाखेरि लग्जरी र योसँग चाहिँ अलिक बढी अभ्यस्त हुने त्यो कन्टेक्स्टमा चाहिँ गइरहेको अवस्थामा हामीले यसलाई चाहिँ एज अ लजिस्टिक कम्पनी यो ठुलो बिजनेसको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ यसलाई अबको दिनमा। सो अरू केही भएन भने पनि मान्छेले उपभोग गर्न त छोड्दैन, उनीहरूले कन्ज्युम गर्न त छोड्दैन। त्यो कारणले कन्जम्सनको लागि ऊ हिँड्न पनि तयार हुँदैन भने पछाडि के चाहिन्छ भन्दाखेरि लजिस्टिक चाहिन्छ। सो लजिस्टिकको मार्केट चाहिँ इ कमर्सको कन्टेक्स्टमा अझै डेभलप हुँदै गइरहेछ र यो चाहिँ प्यारलली दुइटै साइडले इ कमर्स जसले अहिले इ कमर्स गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ, उहाँहरूले पनि प्रायोरिटाइज गर्नु पऱ्यो लजिस्टिकलाई चाहिँ सस्टेन गर्नलाई, मेन्टेन गर्नलाई। त्यो भयो भने भोलिको दिनमा इ कमर्सलाई पनि लजिस्टिकले सँगसँगै चाहिँ लिएर जाने अवस्था बन्छ। त्यो कारणले गर्दाखेरि दुइटै इ कमर्स र लजिस्टिक चाहिँ एउटा रथका चाहिँ दुई पाङ्ग्रा भन्दा पनि हुन्छ। यदि त्यसलाई चाहिँ हामीले के गर्न सक्दैनौँ भन्दाखेरि अपार्ट गर्न सक्दैनौँ। सो लजिस्टिकको मार्केट ग्रोइङ छ। यसलाई चाहिँ हामीले फेरि ग्रो मार्केट भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि मान्छेले जता कमायो त्यतै फेरि लाग्ने र पैसा फसाउने पनि धेरै टेन्डेन्सी चाहिँ देखिन्छ नेपाली समाजमा। अलिकति विवेक चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ इन्भेस्टमेन्टको कन्टेक्स्टमा। त्यो कारणले गर्दाखेरि विवेक प्रयोग गरेर निच मार्केटहरूमा हामीले चाहिँ इ कमर्सलाई एक्सप्लोर गर्न सक्ने त्यो मार्केटहरू चाहिँ हामीले पेनिट्रेट गर्नुपर्छ, नयाँ मार्केट एक्सप्लोर गर्नुपर्छ। एउटै मार्केटमा हामीले चाहिँ कम्पिटिसन गरेर फेरि आफै सस्टेन नहुने अवस्थाहरू पनि हामीले क्रिएट गर्नु हुँदैन। व्यावसायिक वातावरण बढाएर इ कमर्सको पनि व्यावसायिक वातावरण बढाउने र त्यो सँगसँगै लजिस्टिकको पनि व्यावसायिक वातावरण बढाउने त्यो कन्टेक्स्टमा चाहिँ हामी जानुपर्छ। सो हामी कम्पिटिटर होइनौँ कसैको पनि। हामीले त अझै यो लजिस्टिक, हेलो सर्भिस नेपालको जुन लजिस्टिकलाई चाहिँ हामीले पेरिसेबल त्यो कन्टेक्स्टमा राष्ट्रिय कृषि कम्पनीको सब्सिडरी भएको कारणले गर्दाखेरि एग्रिकल्चर प्रड्युसमा चाहिँ हामीले अहिलेसम्म कसैले गरिरहेको छैन, त्यसमा हामीले लैजान खोज्दैछौँ। भने हामी कुनै पनि लजिस्टिक पार्टनरको अथवा लजिस्टिक कम्पनीहरूको कम्पिटिटरको रूपमा होइन, हामीले नयाँ मोडालिटीलाई चाहिँ बढी प्राथमिकता दिएर चाहिँ अगाडि बढाउन खोजेको कन्टेक्स्टमा त्यसै गरी अरू लजिस्टिकहरूले पनि आफ्ना निच मार्केटहरू, एक्सप्लोर नभएका मार्केटहरू चाहिँ खोजेर त्यो मार्केट एक्सप्लोर गरेर व्यावसायिक वातावरण बनाउने र देशमा रोजगारी सिर्जना गर्ने, एउटा चाहिँ सर्कुलर इकोनोमीमा चाहिँ इनपुट दिने, भ्यालु इनपुट दिने त्यो कन्टेक्स्टमा हामीले काम गरौँ। आजको यो प्रोग्राम थ्रु तपाईँहरूको पार्टिसिपेसनले पनि एउटा ऊर्जा पक्कै पनि यो लजिस्टिक कम्पनीलाई दिएको छ र भविष्यमा यसले अझै अरू आधारहरू चाहिँ डेभलप गर्नेछ, त्यो शुभकामना पनि दिन चाहन्छु र सबैको राम्रो होस् भन्न चाहन्छु। Thank you.